Hello everyone, welcome back to my mini vlog. मेरो कान्छा छोरा चाहिँ पर चुल्हामा भात खाँदै बसेको छ, आगो ताप्दै। देखिँदैन पनि पो त त्यसलाई त। म राति भात खाने 7:30 बजीको रातिको। सोलेर म भात खाएर एकछिन ऊ माथि जाउँ है सानिकारकोमा। यो राइनीलाई थर्काउनु पर्ने छ। हाँडीलाई त्यत्तिकै पचाउनु खोजेको छ कि के हो। ल सु सु ल कालो निस्किँदो रहेछ। सरसुन त खासै मिठो नहुने रहेछ होइन सोली सुमी? सरसुनको तोरी खासै मिठो नहुने रहेछ।
तरकारीमा त नुन त चर्को छ।
अघि लाग्दैन नुन लाग्दैन जस्तो लागेको थियो। हुन्छ हुन्छ, प्रेसर लो हुने मान्छेलाई।
पाएको होला अब त। अब त पाएको होला।
तानेर खा, रानी मनपर्छ होइन, खा।
यो पाकेको?
अँ पाकेको।
अस्ति चाहिँ खाँदिनँ भन्दै थिइस् त नि, मन पर्दैन भन्दै थियो।
अनि यस्तो खराएको त मलाई मन पर्छ नि त। मम्मी यो पाकेको हेर्नु।
अँ हौ, तानेर खा, पाकेको। आगोमा पाकिहाल्छ नि।
त्यो मलाई
ए मलाई खानु भन्नु है।
छोरे आऊ।
ए
नमाङ।
लोभी त रहेछ, लोभी मान्छेलाई।
छोरी दिन्छु नि छोरी।
अनि
ल।
यता नि।
यता हात तातो भइसक्यो।
नाटक रहेछ।
हात तातो भइसक्यो अरे। पाकेको छैन।
हामी 5-6 मिले तिनैजना गएर आऊँ ल।
किन?
त्यतिकै त्योसँग बोल्नुपर्ने छ। क्रिसमसमा निकालिदिन्छु भनेर यसलाई बोलेकै छैन कि यसको गालामा।
नक्कली छ त्यहाँ। त्यहाँ नक्कली छ।
खै तैँले मासु फ्यालेको यताले हेर न ऊ। नानी खुट्टा नधोइ नसुत्ने है।
तोरी साग जस्तो त हुँदैन त नि।
अलि मिठो हुँदैन रहेछ।
तोरी साग त मिठो हुन्छ। नाम नै सर्तुङ हो।
त अघायो, टन्नै अघायो, टन्नै टन्नै अघायो। तेरो बुवाले भात जहाँ खायो त्यहीँ फालेर गयो त्यो चौवा लाउने बाल्टीले।
नहुने रे, एक थाल मात्रै खाएछ नपपी खाने।
तपाईँ त नाटक गर्छ।
साँच्चै हौ, त भन्दा धेर भात खान्थ्यो।
आफै
दिउँसो मेरो कति धेर काम थियो देखेन, त्यत्रो धेर चारो उखाले ल्याएँ। अनि बासको त चलाउनेले दाउराले अनि छैन मामी।
आफ्नो त आफै पो धुनुपर्छ।
र कुटा खान्छ।
गर्छु त।
गर गर गर।
आफ्नो लुगा आफै धुनुपर्छ, आफ्नो खाएको थाल आफै धुनुपर्छ।
कुटा खान्छस्, तँलाई कहिले धुनु लगाएको छ? अस्ति मैले हात खुट्टा मेरो खुट्टा हात लड्दाखेरि त धुनु लगाएँ नि, मेरो हात नहुँदा। मेरो हात खुट्टा भइ भइ तँलाई लुगा धुनु लगाएको छु। हाँ चिन्डी
आफ्नो थाल आफै धुनुपर्छ। आफूले खाएको जुठो,
चिन्डी मिन्डी, तैँले सक्ने काम गर्दैनस्।
आफूले खाएको जुठो आफै धुनुपर्छ भन्ने कुरा थाहा छैन होला।
छारालाई मुख नलाग्दै मुख नलाग,
मुखको नलागेकोले यस्तोलाई भनिन्छ, भनिँदैन यस्तोलाई।
हल्ला कर नगर हल्ला कर।
भनिँदैन, चुप लाग्नु पर्दैन।
होइन साँच्चै मुख चलाउँछस्? अन्त म पहिला जा भन्छु त म तँलाई।
तपाईँले
पातर्नी
म त पातर्नी पनि होइन, म विश्वानी पनि होइन, म केही होइन।
भाइको र बुवाको मेरो थाल धुना छोरी भनेको त आमामामा मुख पो लाग्छ, छिमा कुटे खान्छस् तँलाई।
मुख पो लाग्यो।
मुख खारिनी ऊ त्यहाँ मुख लाग्दै बसेको छ साथीहरू, हेर्नु न। अघायो, तातो पानी खायो, भात खायो। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। यस्तो मुख लाग्ने छोरी चाहिँ कसैको छैन होला है साथीहरू भन्नु।